विद्युत व्यापार सम्बन्धी विधेयक संसदमा लैजाने सरकारको निर्णय। अखण्ड भारत नक्साबारे भारतसँग स्पष्टीकरण माग्दै बंगलादेश। बाह्रमा ओरिजिनल लेखेर नक्कली मल र बिउ भित्रिन्छ सांसद अग्रहरी। दाङमा दुई बालिकामाथि बलात्कार प्रयास, 5 जना पक्राउ। निर्वाचन आयोगको जिल्ला कार्यालय खारेज गर्ने निर्णय सच्याउन गगन थापाको माग। बालेनको ब्रसेल भ्रमण मन्त्री परिषद बैठकबाट स्वीकृत। वरपार गर्न मिल्ने भयो राणाकालीन सूर्यमाई सुरुङ मार्ग। नक्कली शरणार्थी प्रकरण पहिलो जाहेरीकर्ता बुढाथोकी विरुद्ध नै दाङमा ठगी मुद्दा। युक्रेनको निप्रो नदीको बाँध भत्किँदा हजारौं मानिस विस्थापित। हिम पहिरोमा बेपत्ता भएको 32 दिनपछि शव फेला। लोप उन्मुख जाति राउटे समुदायका ज्येष्ठ सदस्य कर्णबहादुर शाहीको निधन। र तराई मधेसमा अझै केही दिन तातो हावा र लू चल्ने सम्भावना। नमस्कार, अखबार दैनिकको खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म किशन नेपाली। सदाका जस्तै आज पनि विभिन्न खबर बुलेटिनसँगै उपस्थित भइसकेका छौँ। यदि तपाईँलाई हामीप्रति कुनै सल्लाह, सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला र हाम्रो यो मेहनतको लागि एक लाइक गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकवृन्द, खबर बुलेटिन सुरु गरौँ विद्युत व्यापार सम्बन्धी विधेयक संसदमा लैजाने सरकारको निर्णयको खबरबाट। सरकारले विद्युत व्यापार सम्बन्धी विधेयक संसदमा लैजाने निर्णय गरेको छ। बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषदको बैठकले विद्युत व्यापार सम्बन्धी विधेयक संघीय संसद पेश गर्ने निर्णय गरेको संचार तथा सूचना प्राविधि मन्त्री रेखा शर्माले जानकारी दिइन्। नेपाल र भारत बीचमा सन् 2014मै विद्युत व्यापार सम्झौता भएको थियो। गत जेठ 17 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरेको भारत भ्रमणका क्रममा नेपालको विद्युत बंगलादेश लैजान दिने सम्बन्धमा भारतीय पक्षसँग नेपाली पक्षले प्रस्ताव राखेको थियो। यस प्रस्तावमा भारत सकारात्मक रहेको र छिट्टै त्रिदेशीय सम्झौता हुने प्रधानमन्त्री प्रचण्डले भारतीय समकक्षी नरेन्द्र मोदीको संयुक्त पत्रकार सम्मेलनमा बताएका थिए। प्रधानमन्त्री प्रचण्ड भारत भ्रमणबाट फर्केको केही दिनमै मन्त्री परिषदले विद्युत व्यापार सम्बन्धी नयाँ विधेयक संसदमा दर्ता गर्ने निर्णय गरेको हो। बंगलादेशले भारतको नयाँ संसद भवनमा राखिएको अखण्ड भारत नक्साबारे भारतीय विदेश मन्त्रालयसँग स्पष्टीकरण माग गर्दै दिल्ली स्थित आफ्नो मिसनलाई निर्देशन दिएको छ। बंगलादेशका विदेश मामिला राज्य मन्त्री हरियार अलमले ढाकाका पत्रकारसँग कुरा गर्दै उक्त नक्साको विषयमा भारतसँग स्पष्टीकरण माग्ने प्रक्रिया रहेको बताएका थिए। उनले प्राचीन भारतको साम्राज्य पूर्वदेखि पश्चिम फैलिएको देखिएको उक्त नक्सामा नेपाल र पाकिस्तानमा समेत विरोध भइरहेको जानकारी गराए। बंगलादेशको विपक्षी दल बंगलादेश नेसनालिटी पार्टीका नेताले उक्त नक्सा बंगलादेशको स्वतन्त्रता र सार्वभौमिकताको लागि खतरा भनेर वर्णन गरेको 2 दिनपछि विदेश राज्य मन्त्री अलमको यो टिप्पणी सार्वजनिक भएको हो। नक्सालाई लिएर व्यापक आक्रोश देखिएको छ। यसको स्थापनामा कुनै शंका छैन। यद्यपि थप स्पष्टीकरणको लागि हामीले दिल्ली स्थित मिसनलाई भारतको आधिकारिक धारणा के हो भनेर बुझ्नको लागि त्यहाँको विदेश मन्त्रालयसँग कुरा गर्न भनेका छौं। विदेश राज्य मन्त्री अलमको भनाइलाई उद्धृत गर्दै ढाका ट्रिब्युनले सामग्री प्रकाशन गरेको छ। भारतको नयाँ संसद भवनमा राखिएको उक्त नक्सा 28 मेमा प्रधानमन्त्री नरेन्द्र मोदीले उद्घाटन गरेपछि त्यसको नेपाल र पाकिस्तानमा विरोध भइरहेको छ। नेपालबाट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो 4 दिने भ्रमणका क्रममा उक्त विषयलाई नउठाएको भन्दै संसदमा प्रतिपक्षी दल नेकपा एमाले आलोचना गरिरहेको छ। यसअघि विपक्षी दलले उठाएको अखण्ड भारत नक्सामाथि जवाफ दिँदै प्रचण्डले भारतको संसद भवनमा राखिएको उक्त नक्सा अखण्ड भारतको सांस्कृतिक नक्सा भएको र समकक्षी मोदीसँग आफूले यस विषयमा कुरा उठाएको बताएका थिए। नेकपा एमालेका सांसद अमृता देवी अग्रहरीले जेठ 24 गते हुँदासम्म पनि किसानले रासायनिक मल र बिउ पाउन नसकेको भन्दै सरकारको ध्यान आकर्षण गराएकी छन्। रासायनिक मल र बिउ नपाएको र पाएको पनि नक्कली परेको भनी आफूलाई बिहानै 10 बजेबाट फोन आउने गरेको उनले सुनाइन्। किसानहरू बोर्डरमा ठगिरहेका छन्। बुधबार प्रतिनिधि सभाको बैठकको शून्य समयमा बोल्दै उनले भनिन्, बोरामा ओरिजिनल लेखिएको हुन्छ, छापहरू ओरिजिनल लेखिएको हुन्छ, तर भित्र खाद्य मल पनि नक्कली हुन्छ र बिउ बिजन पनि नक्कली हुन्छ। यस्तै कार्य हुँदा पनि सरकार कहिलेसम्म आँखा चिम्लेर बस्छ भन्ने उनको प्रश्न रहेको छ। जिल्ला कृषि कार्यालयमा मल र बिउ उत्पादन नभएको भन्दै उनले आवश्यक परेको बेलामा नै मल र बिउ उपलब्ध पाउने व्यवस्था मिलाउन उनले सरकारको ध्यान आकर्षण गराएकी छन्। दाङमा दुई बालिकामाथि बलात्कार प्रयास गरेको आरोपमा प्रहरीले 5 जनालाई पक्राउ गरेको छ। राप्ती गाउँपालिका 3 मुसरियाका 14 र 12 वर्षीय बालकमाथि सामूहिक बलात्कारको प्रयास गरेको आरोपमा प्रहरीले एकजना बालक सहित 5 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा गडुवा गाउँपालिका 6 का 16 वर्षका किशोर, 18 वर्षका दिलसान अहमद, वडा नम्बर 5 का 20 वर्षीय सुहेल खान र कपिलवस्तु जिल्ला शिवराज नगरपालिका 11 का 20 वर्षीय जोबेद भन्ने जाबिद अली नाउ रहेका छन्। जिल्ला प्रहरी कार्यालय दाङका एसपी राजकुमार गौतमका अनुसार 14 जेठमा दुई बालिका गडवा गाउँपालिका 6 बुद्धचोक स्थित आफन्तको घर गएका थिए। सो क्रममा पक्राउ परेका आरोपीहरूले बालिकाहरूलाई मोटरसाइकलमा राखेर लमही 5 स्थित रातो डाँडा स्थित एउटा घरमा लगेर सामूहिक बलात्कारको प्रयास गरेको प्रहरीको भनाइ छ। नेपाली कांग्रेसका महामन्त्री समेत रहेका प्रतिनिधि सभा सदस्य गगन कुमार थापाले निर्वाचन आयोगको जिल्ला कार्यालय खारेज गर्ने निर्णय सच्याउन माग गरेका छन्। बुधबार प्रतिनिधि सभाको शून्य समयमा बोल्दै उनले सरकारले हुलमुलमा कार्यालयहरू कटौती गर्दा निर्वाचन आयोगको कार्यालय कटौती गर्ने तर्क यथेष्ट ध्यान नपुर्याएको आफूलाई लागेको बताए। आफूले गरेको गल्तीलाई समयमा सच्याए भने त्यो गल्तीको दुष्प्रभाव हामीले बेहोर्नु पर्दैन। उनले अगाडि भने, निर्वाचन आयोगको कार्यालय खारेज गर्ने निर्णयलाई तत्काल सच्याउन म नेपाल सरकारसँग माग गर्दछु। सरकारले आगामी आर्थिक वर्ष 2080-81 को बजेटमा जिल्ला निर्वाचन कार्यालयलाई खारेज गरेर जिल्ला प्रशासन कार्यालय अन्तर्गत निर्वाचन एकाइ रहने प्रस्ताव गरेको छ। यसप्रति निर्वाचन आयोगले समेत आपत्ति जनाइसकेको छ। अर्थमन्त्री डाक्टर प्रकाश रण महतबाट संघीय संसदमा प्रस्तुत बजेटमा आएको यस प्रस्ताव पूर्व परामर्श र तयारी बिना भएको भन्दै कांग्रेसकै सांसद थापाले निर्णय सच्याउन माग गरेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको बेल्जियम भ्रमण स्वीकृत भएको छ। बुधबार बिहान बसेको मन्त्री परिषद बैठकले शाहको भ्रमण स्वीकृति गरेको बैठकपछि सरकारका प्रवक्ता सूचना तथा संचार प्रविधि मन्त्री रेखा थापाले जानकारी दिइन्। जेठ 29 गतेदेखि 32 गतेसम्म महानगरपालिकाको विश्व शिखर सम्मेलनमा भाग लिन बालेन ब्रेसेल जाँदैछन्। मन्त्री परिषद बैठकले काभ्रेको पाँचखाल नगरपालिका स्थित औद्योगिक ग्रामलाई महिला उद्यमी विशेष औद्योगिक ग्रामका रूपान्तरण गर्ने निर्णय गरेको छ। महिला उद्यमीलाई लक्षित गरी उद्योग वाणिज्य संघ वाणिज्य तथा आपूर्ति मन्त्रालयले महिला उद्यमी विशेष औद्योगिक ग्राममा रूपान्तरण गर्ने प्रस्ताव मन्त्री परिषदमा पेश गरेको थियो। राजधानी काठमाडौँलाई मकवानपुरको हेटौँडा हुँदै तराई मार्गसम्म जोड्न चन्द्र शमशेरको पालामा निर्माण गरिएको चुर्यामाई सुरुङ मार्गबाट वारपार गर्न सकिने भएको छ। दक्षिण एसियाको पहिलो मानिने यो ऐतिहासिक सुरुङ मार्गको एउटा खण्ड करिब 40 मिटर भत्किएको थियो। त्यसलाई मर्मत गरेर वारपार गर्न सक्ने बनाइएको बागमती प्रदेशका भौतिक पूर्वाधार निर्देशनालयका निर्देशक लोकनाथ रेग्मीले जानकारी दिए। सुरुङ मार्ग खुलाएर वारपार गर्न सक्ने बनाइएको 4 दिन जति भयो। निर्देशक रेग्मीले भने, अब फिनिसिङको काम बाँकी छ। सुरुङ मार्गमा काम जारी रहेकाले सबैलाई प्रवेश अनुमति नदिएको उनले बताए। यो सुरुङ मार्ग ऐतिहासिक भएकाले सवारी साधन सञ्चालन भन्दा पनि पर्यटकले अवलोकन र पर्यटकीय केन्द्रको रूपमा विकास गर्ने योजना प्रदेश सरकारको रहेको निर्देशनालयका प्रवक्ता हरिप्रसाद ओझाले बताउनुभयो। नक्कली शरणार्थी प्रकरणबारे प्रहरीमा पहिलो जाहेरी दिने गजेन्द्र बुढाथोकी विरुद्ध दाङमा ठगी मुद्दा चलिरहेको खुलासा भएको छ। आफूले जम्मा गरेको 9 करोड 78 लाख रुपियाँ लिएर काम नगरेको भन्दै प्रहरीलाई ठगिएको उजुरी दिएका उनीमाथि जिल्ला अदालत दाङमा 1 करोड 49 लाख रुपियाँ बिगो माग दावीसहित ठगी मुद्दा चलेको हो। मंगलबार जिल्ला अदालतमा चलिरहेको बहसका क्रममा जाहेरीकर्ताहरूको तर्फबाट बहस गर्दै अधिवक्ता दीपक राज रेग्मीले उजुरी दिएका पीडित विरुद्ध नै जिल्ला अदालतमा ठगी मुद्दा चलेको बताए। दाङका रामकुमार रेग्मीले अमेरिका जान पाउने भएपछि रकम दिए। उनको कुरा सुनेपछि विश्वासमा परेका परिवारका सबै सदस्यले रकम बुझाए अनि आफन्तले समेत गजेन्द्र बुढाथोकीलाई पैसा बुझाए। उनले भने, यहाँ ठगिएको बारेमा सुरुमा जाहेरी दिने दाङका गजेन्द्र बुढाथोकी हुन्। उनी विरुद्ध गत फागुनमा जिल्ला अदालत दाङमा ठगी मुद्दा चलिरहेको छ। त्यो मिसिल झिकाई पाउँ। जाहेरीमा दाङका राजु केसी लगायतले आफू लगायतलाई अमेरिका पठाइदिन्छु भनी पटक पटक रकम लिएको विवरण खुलाएका छन्। उनीहरूले विभिन्न व्यक्तिबाट 15 देखि 30 लाख उठाएको र पछि अमेरिका नपठाएपछि खोजतलास गर्दा राजेन्द्र सम्पर्कविहीन भएको दावी गरेका छन्। दक्षिण युक्रेनको खेरसान प्रान्त स्थित काखोको बाँध भत्किँदा हजारौं मानिस विस्थापित भएका छन्। यसबाट 80 शहरका मानिस प्रभावित हुन सक्ने अनुमान छ। निप्रो नदीमा बनाइएको बाँध सोमबार बिहान भत्किएपछि पानीको बहाव बाढी जस्तो बनेर बस्तीमा पसेको छ। यसबाट कैयौं बस्ती जलमग्न भएका छन्। बाँध भत्किएपछि खेरसान शहर बाढी प्रभावित भएको छ। 80,000 मानिसलाई सुरक्षित स्थानमा सारिएको छ। यसले खेरसान शहरमा गम्भीर संकटको स्थिति ल्याउन सक्ने युक्रेनका अधिकारीहरूले बताएका छन्। बाढी र डुबानबाट प्रभावितहरूलाई खेरसानसँग जोडिएको मिकोलाइभ भन्ने स्थानमा अस्थायी शिविर बनाएर राखिएको छ। प्रभावितहरूका लागि खाना, कपडा र औषधिको व्यवस्था गर्ने काम भइरहेको छ।
हिम पहिरोमा बेपत्ता भएका 3 जना एर्सा संकलक 32 दिनपछि मृत अवस्थामा फेला परेका छन्। मुगुको पाटनमा एर्सा गुम्बा टिप्न गएका जुम्लाको पातारासी गाउँपालिका 2 तफी गाउँका 15 जना मध्ये 40 वर्षीय तारासिंह कार्की, 35 वर्षीय पुन्न कार्की र 35 वर्षीय वीर बोहराको शव सोमबार फेला परेको मुगुको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक डीएसपी महेश बस्नेतले जानकारी दिनुभयो। मुगुको मुगम कार्मरोङ गाउँपालिका 2 च्यार्खु लेकमा गत वैशाख 22 गते एर्सा संकलन गर्न गएका उनीहरू हिम पहिरोमा परी बेपत्ता भएका थिए। बेपत्तामा परेका उनीहरूलाई जिल्ला प्रशासन कार्यालय र पातारासी गाउँपालिकाको समन्वयमा कर्णाली प्रदेश सरकारले हेलिकप्टर सहित नेपाल प्रहरी सशस्त्र प्रहरी बलको टोलीले 2 हप्तासम्म खोजी गर्दा शव फेला परेको डीएसपी बसन्तले जानकारी दिनुभयो। लगातारको हिमपातका कारण पाटन लगायत हिमालमा बाक्लो हिउँ जमेकाले खोजी कार्यमा समस्या भएको उहाँले बताउनुभयो। बेपत्ता भएकाको 3 जनाको शव घटनास्थल भन्दा 2 किलोमिटर तल ल्याएका थियौं, उहाँले भन्नुभयो। लोपोन्मुख जाति राउटे समुदायका ज्येष्ठ सदस्य 94 वर्षीय कर्णबहादुर शाहीको निधन भएको छ। दैलेखको भैरवी गाउँपालिका 1 दारेघाटमा उहाँको निधन भएको सोसेक नेपालको राउटे परियोजनाका सहजकर्ता लालबहादुर खत्रीले जानकारी दिनुभयो। उहाँको बिहान दाह संस्कार गरिएको खत्रीले जानकारी दिनुभयो। राउटेको संस्कार अनुसार शाहीको शवलाई च्यानमा गाडिएको हो। राउटे समुदायमा बाँदर मार्ने जलमा शव गुथेर च्यानमा गाड्दा हरेक घरमा धान चामल अनि नयाँ कपडा चढाउने चलन छ। राउटेको निधनमा मूल क्रिया बसन नपर्ने र निधन भएको 11 देखि 13 दिनको बीचमा मंगलबार वा शनिबार पारेर सबैले कपडा धुने अनि मृतकको नाममा कुखुरा काट्ने चलन रही आएको पनि खत्रीले जानकारी दिनुभयो। यस्तै राउटे समुदायका केही सदस्यको निधनपछि बसिरहेको बस्ती एक हप्ताभित्र छाड्ने र नयाँ ठाउँमा सबैले कपडा धुने अनि मृतकको नाममा कुखुरा काटेर मासु खाई शुद्ध हुने चलन छ। राउटे समुदायमा अब 141 जना मात्र छन्। र अन्त्यमा मौसम खबर। तराई मधेसमा अझै केही दिन तातो हावा र लू चल्ने सम्भावना रहेको मौसमविदले बताएका छन्। तराई मधेसमा अधिकतम र न्यूनतम तापक्रम बढ्नुको साथै तातो हावा समेत चल्दा घर बाहिर निस्कन समेत मुस्किल पर्न थालेको छ। सिमरा र जनकपुरको अधिकतम तापक्रम 41 डिग्री सेल्सियस पुगेको छ। अन्य धेरैजसो जिल्लाको तापक्रम 40 डिग्री सेल्सियसको हाराहारीमा छ। जनकपुर, विराटनगर र धरानको न्यूनतम तापक्रम नै 27 डिग्री सेल्सियस भन्दा धेरै पुगेको छ। यस्तै नेपालगञ्ज, भैरहवा र दाङको घोराईको न्यूनतम तापक्रम 26 डिग्री सेल्सियसको हाराहारीमा छ। अधिकतम तापक्रमसँगै न्यूनतम तापक्रम पनि बढेकाले तराई मधेसका जिल्लामा हपहप गर्मी छ। तराई मधेसमा अझै केही दिन पानी पर्ने सम्भावना नरहेकाले गर्मीबाट जोगिन विज्ञले आग्रह गर्दै आएका छन्। मौसमविद रोज लामिछाने 1-2 दिन अझै तातो हावा चल्ने अनुमान रहेको जानकारी दिनुभयो। उहाँका अनुसार पहाडी जिल्लामा भने आज पनि बेलुकी पख हल्का पानी पर्ने सम्भावना छ। पहाडी क्षेत्रका 1-2 ठाउँमा बेलुकी पाखा मेघ गर्जन र चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको मौसमविद लामिछानेले बताउनुभयो। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। बिदा हुन्छौँ, नमस्कार। हेर्दै रहनुहोला अखबार दैनिक।